एकै दिनमा एकै जग्गाबाट दुईपल्ट भिडियो बनाउनु परिरहेछ साथीहरू, च्याउले गर्दाखेरि है। र धेरैजनाले अस्तिदेखि सोध्नु हुँदै थियो च्याउ पाएन च्याउ पाएन भनेर। अघि बिहान है चारवटा आमाले पाउनु भएको र अहिले चाहिँ मेरो पालि रहेछ। अब फेरि एउटा पाएको छु च्याउ। हाम्रो चाहिँ टाढो जानु पर्दैन, माथि कता कता खोज्नु जानु पर्दैन, एकदम आँगनमै हुन्छ। यो हाम्रो घर सिधा अगाडि होइन, यहाँदेखि सट्टै यता यता यो बारी छ होइन, यो बारी। अब यहाँ चाहिँ अलिकति घारी छैन, यो बारी हो अगाडि, मकैहरू सबै भाँचिसकेको छ होइन। र यो बारी छ है, यहीँ अब घरकै अगाडि होइन, बारी देख्नुभयो। यो काँक्राको बोट। च्याउ चाहिँ मैले कहाँ पाएँ भन्दाखेरि चाहिँ ऊ हेर्नुहोस्, ऊ कालुङ्गे च्याउ यस्तो बबाल चाहिँ भइरहेको रहेछ कि। यहाँ हेर्नुहोस्, ए आँगनमै हो, आँगनकै अगाडिको बारीमा भनौँ न अब। र यो चाहिँ यति साह्रो चाहिँ अब फ्रेस छ कि यो चाहिँ तपाईँको एकदम फक्रिनुको पनि यसलाई नाम निशान छैन। भर्खर त यो उयो हुँदो रहेछ, यो मजाले फक्रेको पनि छैन, त्यत्तिको फ्रेस छ क्या। फक्रिसकेपछि चाहिँ त्यति फ्रेस हुँदैन नि त च्याउ चाहिँ हो। र यसलाई चाहिँ अब कस्तो प्रकारले टिप्नुपर्छ भने नि एकदमै बुद्धि पुऱ्याएर टिप्नुपर्छ यसलाई। यो भित्रबाट निकाल्नुपर्छ नि त यसलाई, यसो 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 हल्लाउने हो क्या, यसो यसो हल्लाउने हो, आम्बो ननिक्लेको र। यसरी यसरी लामोसँगै निकाल्ने हो क्या। वा ठुलो दामी बबाल च्याउ एकै दिनमा है पाएको। र च्याउ चाहिँ पाइयो है। र यो च्याउ चाहिँ म खाँदिनँ, किनभने मलाई अस्तिदेखि एकजना दाजुले है, भाइ च्याउ पायो भने चाहिँ मलाई नबिर्सिनु है, भाइ मलाई च्याउ पायो भने चाहिँ नबिर्सिनु भनेर धेरैपल्ट भनिसक्नु भएको छ। र यो चाहिँ उहाँलाई एकदम उपहार दिनु पर्यो, किनभने हाम्रो अलरेडी आज पहिला सोध्छु म, आमा आज हाम्रो मासु छ कि सब्जी छ? हजुर मासु। अघि चिकन ल्याउनु हुँदै थियो आमाले कि, त्यसले गर्दाखेरि चाहिँ मासु र च्याउ खानु हुँदैन अरे नि त एकै दिनमा। र यो चाहिँ म एकदमै मेरो दाजुलाई अब उपहार दिन्छु यो च्याउ चाहिँ है। ल च्याउ पाएन च्याउ पाएन च्याउ पाएन भन्दै थियो अस्तिदेखि है। बुम,